वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं
ततो जयामुदीरये।
ततो जयामुदीरयेत्।
हरे कृष्ण। वयवासवथ सप्तमायां देवावचक्षत गृहीत गदौ परार्ध्य केयूरकुण्डलकिरीटविटङ्कवेशौ।
तस्मिन्नतीत्य मुनय सज्जामानः
तस्मिन् अतीत्य मुनया षडसज्जमानाः
कक्षा समानवयसावत् सप्तमायां
समानवयवासथ सप्तमायां
देवावचक्षेत्य गृहीत पराध्य
देवावचक्षत गृहीत गदौ परार्ध्य
केयूरकुण्डलकिरीटविटङ्कवेशौ
केयूरकुण्डलकिरीटविटङ्कवेशौ। माताजी।
तस्मिन्नतीत्यमुनयः
तस्मिन् अतीत्य मुनया षडसज्जमाना
कक्षा समानवयसवमायं
कक्षा समानवयसवाथ सप्तमायां
देवावचक्षतगतौ
देवावचक्षत गृहीता गदौ परार्ध्य
केयूरकुण्डलकिरीटविटङ्क।
केयूरकुण्डलकिरीटविटङ्कवेशौ। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद जी द्वारा श्रील प्रभुपाद की जय। शब्दार्थ यस प्रकार रहेको छ। तस्मिन् त्यस वैकुण्ठमा अतिथ्य पार गरी मनुष्य मुनय महामुनिहरू षट छ असज्जमाना धेरै आकृष्ट नभइकन
महामुनिहरू धेरै आकृष्ट नभइकन
कक्षाद्वारा समान समान वयसौ आयु अथ तत्पश्चात सप्तमायाम सातौं द्वारमा देवौ वैकुण्ठका द्वारपालहरू अचक्षतः देवे सरी अचक्षतः देखे गृहीत लिएका गदौ गदाहरू पर अर्ध्य परम मूल्यवान केयूर कंगन कुण्डल कुण्डल किरीट मुकुट विटङ्क सुन्दर वेशौ वस्त्र।
द्वारा सातौँ द्वारमा वैकुण्ठका द्वारपालहरू देखे।
अनुवाद यस प्रकार छ। सजावटप्रति अलिकति पनि आश्चर्यचकित नभइकन भगवानको निवास स्थल वैकुण्ठपुरीका छ द्वारहरूलाई पार गरेर उहाँहरूले सातौं द्वारमा गदा धारण गरेका एवं अत्यन्त मूल्यवान आभूषण कुण्डल हीरा तथा वस्त्र आदिद्वारा सुसज्जित दुई एउटै उमेरका तेजिला प्राणीहरूलाई देख्नुभयो।
प्राणीहरूलाई देख्नुभयो।
तात्पर्य यस प्रकार छ, मुनिहरू वैकुण्ठपुरीमा निवास गर्नुहुने भगवानको दर्शन गर्नका लागि कतिसम्म उत्सुक हुनुहुन्थ्यो भने उहाँहरू आफूले एक एक गरी पार गरेका ती द्वारहरूका दिव्य श्रृङ्गारहरूलाई हेर्नका लागि पनि त्यति लालायित हुनु भएन। तर सातौं द्वारमा भने उहाँहरूले एउटै उमेरका दुई द्वारपालहरूलाई देख्नुभयो। द्वारपालहरू एउटै उमेरका थिए भन्नुको तात्पर्य के हो भने वैकुण्ठमा वृद्धावस्था हुँदैन, जसका कारण कसैले पनि को भन्दा को ठुलो भनेर ठम्याउन सक्दैनन्। वैकुण्ठवासीहरू भगवान नारायण जस्तै शङ्ख, चक्र, गदा एवं पद्मधारी हुन्छन्। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। पुनः पनि सम्पूर्ण भक्तजनहरूलाई आजको श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छौँ। आजको प्रवचन प्रारम्भ गर्नु अघि श्री श्री राधा मदन गोपाल, श्री श्री निताई गौरसुन्दर, श्री श्री जगन्नाथ बलदेव सुभद्रामाई, श्री श्री लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, श्री गुरु परम्परा, श्री प्रभुपाद, श्री गुरु महाराज, सदैव अम्बुजय कृष्ण प्रभुजी लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको आज्ञा, आशीर्वाद र अनुमतिको याचना गर्दै आजको सत्रलाई हामी अगाडि बढाउँछौँ। त यहाँ एकदम राम्रो प्रसङ्ग चलिरहेको छ। यहाँ ब्रह्माजीले वैकुण्ठको वर्णन गर्दै हुनुहुन्छ। अब उहाँका मानसपुत्र चतुष्कुमार, चार कुमार अब वैकुण्ठभित्र कसरी प्रवेश गर्नुभयो भन्ने कुराको यहाँ व्याख्या गर्दै हुनुहुन्छ, वर्णन गर्दै हुनुहुन्छ। त हामीलाई यहाँबाट के थाहा भयो भने वैकुण्ठ जाने बेलामा कतिवटा द्वार छ? सातवटा। जसरी हामी प्लेनमा कतै ट्राभलिङ गर्नु पर्यो भने के हुन्छ, हामी गेटबाट पास गर्नुपर्छ होइन। त्यहाँ सबै हाम्रो चेक हुन्छ होइन, टुट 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 बज्छ होइन। यदि केही आक्रामक कुराहरू फेला पार्यो भने हामीलाई प्रवेश के गरिदिन्छ, निषेध गरिदिन्छ होइन। त यहाँ पनि त्यहाँ पनि कतिवटा स्क्यानिङ छ? सातवटा स्क्यानिङ छ। सबै ठाउँमा स्क्यानिङ हुन्छ। कतै हाम्रो स्क्यानिङमा यदि हामी फेल भयो भने हामी वैकुण्ठमा प्रवेश गर्न सक्दैनौँ। त त्यो अवाञ्छित आक्रामक त्यो वस्तुहरू के के हो भने काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य इत्यादिहरू। त यी काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य यिनीहरूलाई हामीले यदि यही जीवनमा कर्माणि निर्दहतु किन्तु च भक्तिभाजम, अस्ति पनि हामी पढ्दै थियौँ कि योगाग्निद्वारा, योगाग्नि दहति कर्म मलय, योग अग्नि, यो भक्ति योगको अग्निद्वारा हामी आफ्नो कर्मको जति पनि मलहरू छ त्यसलाई के गर्न सक्छौँ, सफा गर्न सक्छौँ, त्यसलाई खरानी बनाउन सक्छौँ, त्यसलाई जलाउन सक्छौँ। त यदि हामीले यो मनुष्य जीवन पाएका छौँ जुन अति अति नै दुर्लभ छ, र यो जीवन प्राप्त, मनुष्य जीवन प्राप्त गरेर पनि यदि हामी यो हाम्रो जुन आक्रामक वस्तुहरू छ हाम्रो जीवनमा, हाम्रो चेतनामा, यसलाई सफा गर्न सकेनौँ भने यसले हामीलाई वैकुण्ठभित्र प्रवेश गर्न दिँदैन। त हाम्रो आचार्यहरूले एउटा भजन लेख्नुभएको छ, त्यहाँ भन्नुहुन्छ, मनुष्य जन्म पाइया राधा कृष्ण न भजिया, जानिया सुनिया विष खाइनु। कि यो मनुष्य जन्म पाएर पनि राधा कृष्णको भजन गरेन भने हामी के गर्यौँ? जानिया सुनिया विष खाइनु। जानेर सुनेर पनि हामीले के गरिरहेछौँ? विष ग्रहण गरिरहेका छौँ। त यो संसारबाट निस्किनको लागि जसरी यहाँ हेर्नुहोस्, हाम्रो चतुष्कुमारजी 6वटा द्वार कटिसक्नुभयो। यो होइन कि द्वारमा द्वारपालहरू हुनुहुन्थेन, द्वारपालहरू पनि हुनुहुन्थ्यो। 7वटा द्वारपाल छ सबैमा। भागवतममा त्यसको उल्लेख पनि गरेको छ, डिटेलमा त छैन तर पद्मपुराणमा त्यसको डिटेलहरू छ, कुन कुन द्वारमा को को छ। प्रथम द्वारमा हुनुहुन्छ चण्ड र प्रबल। त्यसरी नै विभिन्न द्वारमा विभिन्न विभिन्न द्वारपालहरू हुनुहुन्छ। र अन्तिममा सातौँमा सबभन्दा लास्टमा को हुनुहुन्छ? जय विजय, सातौँ द्वारमा। त उहाँलाई कसैले रोक्नु भएन, किनभने उहाँ काम क्रोध लोभ मोह मद मत्सर्यबाट के हुनुहुन्थ्यो? पार भइसक्नु भएको थियो, सफा भइसकेको थियो उहाँको हृदय। त उहाँलाई कसैले रोक्नु भएन र उहाँ कसैबाट त्यो यति अब विचार गर्नु न, यो भौतिक संसारमा हामी कतै पार्टी फङ्सनमा जाँदा कति राम्रो राम्रो डेकोरेसन गरेका हुन्छन् होइन, हामी त्यसमाथि आकर्षित भइहाल्छौँ। केटा मान्छेले अलिकति राम्रो भनौँ न कपाल काटेको छ अथवा लुगा लगाएको छ भने हामी आकर्षित भइहाल्छौँ। त केटी मान्छेले कसैले लुगा राम्रो लगाएको छ भने हामी आकर्षित भइहाल्छौँ होइन। यो कुरा कहाँको हो? वैकुण्ठको। वैकुण्ठमा त कति सुन्दर हामी त कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो सुन्दरता श्रृङ्गारहरूलाई पनि देखेर उहाँ आकर्षित हुनु भएन, किनभने उहाँ ज्ञानी हुनुहुन्थ्यो। त्यही भएर उहाँ आफ्नो उमेर 5 वर्षभन्दा बढी गर्नुभएको थिएन। सबभन्दा बुढो मान्छे हो उहाँ होइन, ब्रह्माजीको सबभन्दा प्रथम पुत्र बनेको चतुष्कुमार हुनुहुन्छ होइन। बुढो मान्छे भएर पनि उहाँ 4-5 वर्षको भन्दा उमेरको हुनुहुन्न। उहाँ कुनै वस्त्र पनि धारण गर्नु हुँदैन। 5 वर्षको बच्चालाई त होइन त्यो कुनै ठुलै कुरा भएन होइन। त्यो उहाँ ज्ञानी भएकोले गर्दा यो शरीरमा आसक्ति भइन्छ, उमेर हुँदै गयो भने बढ्दै गयो भने अब लुगा लाउनु पर्यो, बिहे गर्नु पर्यो इत्यादि विभिन्न किसिमको ठाउँमा ट्र्यापमा फस्न सकिन्छ भनेर उहाँ कहिले ठुलै हुनु भएन र ज्ञानमग्न हुनुहुन्थ्यो। उहाँ जसो तसो त्यहाँ पुग्नुहुन्छ र सातौँमा त्यहाँ जाँदा के देख्नुहुन्छ? जय विजयलाई। उहाँ एउटै उमेरको, समान उमेरको देखिनुभयो थियो र एकदम यौवनशील, एकदम आकर्षक हुनुहुन्थ्यो। किनभने भगवानका भक्तहरू एकदम आकर्षक हुनुहुन्छ, किनभने उहाँले भगवानलाई आफ्नो हृदयमा धारण गर्नुभएको हुन्छ। र भगवानको नाम कृष्ण हो। कृष्ण भन्नेको त्यसको अर्थ प्रभुपादजीले भन्नुहुन्छ सर्व आकर्षक, सबैलाई आकर्षण गर्ने। प्रभुपादजीले आफ्नो पुस्तक पूर्ण प्रश्न पूर्ण उत्तरको प्रथम च्याप्टरमा, प्रथम अध्यायमा त्यहाँ भन्नुहुन्छ कि जोसुकै व्यक्ति पनि भगवानबाट आकर्षित छन्। त्यस्तो यो संसारमा, यो ब्रह्माण्डमा कोही व्यक्ति छैन जो भगवानबाट आकर्षित छैन। त फेरि हामी सोच्न सक्छौँ, बबले पनि हामीले सोचे जस्तै त्यहाँ बब भन्ने एकजना पुलिस हुनुहुन्थ्यो, अमेरिकन पुलिस। उहाँले सोध्नुहुन्छ होइन त सबैजना भगवानबाट आकर्षित भएको भए त भगवानका भक्त हुन्थे, सबैजना त भक्त हामी देख्दैनौँ होइन, सबैजना त देख्दैन। त त्यहाँ प्रभुपादजीले भन्नुहुन्छ कि दुई प्रकारले मान्छे आकर्षित हुन्छ, एउटा भगवानद्वारा आकर्षित हुन्छ, एउटा भगवानको बाहिरङ्ग शक्तिद्वारा आकर्षित हुन्छ। अब भगवान षडैश्वर्यपूर्ण हुनुहुन्छ, भगवान सबभन्दा धनी हुनुहुन्छ, लक्ष्मीपति हुनुहुन्छ, जगन्नाथ हुनुहुन्छ। त कोही व्यक्ति जस्तै वैष्णवहरू हुनुहुन्छ, भगवानका भक्तहरू हुनुहुन्छ, उहाँ भगवानको पछि लाग्नुहुन्छ, भगवानको गुण रूप लीलामाथि ध्यान गर्नुहुन्छ, ध्यानमग्न हुनुहुन्छ, त्यसमा आकर्षित हुनुहुन्छ। तर कति व्यक्ति हुन्छन् जो भगवानको भक्ति गर्न चाहँदैन, भगवानबाट बहिर्मुख हुनुहुन्छ। बहिर्मुख हुँदा पनि भगवानको शक्तिबाट आकर्षित हुनुहुन्छ। ल भन्नुहोस्, यो संसारमा कोही व्यक्ति छ जो पैसा कमाउन चाहँदैन? छ त्यस्तो? छैन। त्यस्तो कोही व्यक्ति छ जो सुन्दर बन्न चाहँदैन? इत्यादि जुन षड्ऐश्वर्य छ भगवानको, सबैलाई त्यो चाहिएको हो। त सबै त्यसैको लागि प्रयास गरिरहेका छन्। भनेपछि इन्डाइरेक्टली कसको लागि प्रयास गरिरहेका छन्? यो सबै त भगवानकै शक्ति हो होइन। त भगवानको शक्तिबाट आकर्षित भएका छन् कि छैनन्? होइन, पैसाबाट आकर्षित भइरहेका छन्, सुन्दरताबाट, ज्ञानबाट इत्यादिबाट आकर्षित भइरहेका छन्। भनेपछि भगवानबाट यो संसारमा, यो ब्रह्माण्डमै कोही पनि व्यक्ति छैन जो आकर्षित छैन, डाइरेक्टली इन्डाइरेक्टली।
जो भगवानको बहिरङ्ग शक्तिबाट आकर्षित हुनुहुन्छ यो संसारमै रुमेलिराख्छ। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, कि फेरि फेरि पुनः पुनः जन्मिन्छन्, पुनः पुनः मर्छन्, 84 लाख योनि भ्रमण गर्छन्, विभिन्न आमाको गर्भमा प्रवेश गर्छन्, विभिन्न किसिमका मातापिता ग्रहण गर्नुहुन्छ। यदि बाहिरङ्ग शक्तिबाट हामी आकर्षित भयो भने। त यहाँ उहाँहरू बाहिरङ्ग शक्तिबाट आकर्षित हुनुभएका थिएन। त हामी पनि विचार गर्नुपर्छ। यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि वैकुण्ठमा त्यो जय विजयलाई त देख्नुभयो, एकदम यौवनशील हुनुहुन्थ्यो, अनि एकदम आकर्षणीय हुनुहुन्थ्यो, आकर्षणीय हुनुहुन्थ्यो। त त्यो आकर्षण त थियो, तर उहाँलाई पछि प्रवेश गर्न दिनु हुँदैन। उहाँले जय विजयले उहाँलाई प्रवेश गर्न दिनु हुँदैन। त आचार्यहरूले भन्नुहुन्छ कि त्यो जुन अन्तिम गेट छ नि, त्यो भक्तिको गेट हो। हामीले भक्ति गरेका छौँ कि छैनौँ? उहाँ त चतुष्कुमार त ब्रह्मवादी हुनुहुन्थ्यो, ब्रह्मवादी हुनुहुन्थ्यो। उहाँलाई भगवानको यतिकै अब ज्ञान थियो, भगवानको रूप कस्तो हुँदो रहेछ यसो हेर्न जान्न भन्ने हिसाबले आएको, भगवानको भक्ति गरेर आएको होइन। ब्रह्ममा आनन्द लिने व्यक्ति हुनुहुन्थ्यो उहाँ, ब्रह्मानन्दी हुनुहुन्थ्यो। अनि त्यहाँ जानुभयो अनि जय विजयले त्यो कुरा बुझ्नुभयो। यदि हामी पनि आफ्नै आफ्नै कम्युनिटीमा, आफ्नै समाजमा कोही अवाञ्छित व्यक्ति, भनौँ न एउटा चरित्रहीन अथवा एउटा बौला मान्छेलाई हामी यसरी क्लासमा बिचमा राख्दैनौँ, किनभने सबै पुरै वातावरणलाई के गर्छ, प्रदूषित गर्छ, हो कि होइन? त्यसैले वैकुण्ठमा पनि गएर फेरि त्यहाँ केही त्यस्तै किसिमको अवाञ्छित कार्य गर्ला कि भनेर अथवा त्यहाँको वातावरण, त्यहाँको माहौल बिगार्ला कि भनेर जय विजयले के गर्नुभयो, उहाँलाई रोक्नुभयो। यो प्रसङ्ग भोलि पर्सिको दिनमा आउँछ, अब आजको प्रसङ्गमा हामी आउँछौँ। त्यही यहाँ प्रभुपादजीले तात्पर्य भन्नुभएको छ कि उहाँहरू केही कुराबाट आकर्षित हुनु भएन, चुपचाप सिधा सिधा सातौँ गेटमा पुगिहाल्नुभयो। त यहाँ प्रभुपादजीले भन्नुहुन्छ कि हामीलाई पनि भक्तिमा यसरी नै तीव्रता हुनुपर्छ, तीव्रता हुनुपर्छ। हामी यो संसारमा आइसकेपछि संसारलाई के भनिएको छ, दुःखालयमा शाश्वतम, दुःखै दुःखले भरिएको छ। तर यो दुःखै दुःखले भरिएको भए तापनि जब हामी भगवानमा लीन हुन्छौँ, भगवानको गुण रूप लीलामा यदि हामी लीन हुन्छौँ भने त्यतिखेर के हुन्छ, बाहिरको कुराहरू हामीलाई केही थाहा हुँदैन। एकपल्ट यसको यही सन्दर्भमा अकबरजीको एउटा कथा छ। एकपल्ट के भएछ भने अकबरजीको आफ्नो नमाज पढ्ने टाइम थियो, कुरान पढ्दै हुनुहुन्थ्यो, अनि त्यो बाटैमा कतै हुनुहुन्थ्यो अनि नमाज पढ्दै हुनुहुन्थ्यो। बाटोमा अब त्यहाँ टाइमिङ भएपछि जुन ठाउँमा भए पनि जसरी हामी गायत्री गरे जस्तै उहाँहरूले के गर्नुहुन्छ, नमाज पढ्नुहुन्छ, नमाज दिनुभएछ, लात्ती लगाइदिनु भयो, अकबरजी गुल्टिनु भयो। अब त्यो विषयलाई थाहा छैन, आफ्नो हिँड्यो हिँड्यो हिँड्यो, अनि पछि पुरा गर्नुहुन्छ। अनि त्यसपछि फेरि आफ्नो सैनिकहरूलाई पठाउँछु, उसलाई बोलाऊ। उसले म सम्राटलाई नहेरिकन लात्ती लगाएर हिँड्दिने, उसको के औकात, बोलाऊ भन्नुहुन्छ, बोलाउनुहुन्छ। अनि बोलाएपछि उहाँलाई सोध्नुहुन्छ, तिमीले मलाई देखेनौ? ए हजुर कहाँ हुनुहुन्थ्यो, मैले त देखिनँ हजुरलाई भन्नु। अनि यत्रो दुई दुईवटा आँखा चाहिँ म यत्रो ठुलो मान्छेलाई देखेन, म लामखुट्टे पनि होइन, कोरोना भाइरस पनि होइन, देखिनु त पर्ने हो। अनि उहाँले भन्नुहुन्छ कि तिमी कहाँ गइरहेको? अनि उहाँले भन्नुहुन्छ कि म आफ्नो प्रेमीसँग भेट्न गइरहेको। अनि म उसको चिन्तनमा यति लीन थिएँ कि मैले थाहा नै पाइनँ कि हजुरलाई लात्ती लगायो भनेर। अनि उहाँले आफ्नो सिपाहीलाई भन्नुहुन्छ, यसलाई फाँसीको सजाय देऊ, तत्काल यसलाई मृत्युदण्ड देऊ भन्नु। अनि उहाँले भन्नुहुन्छ, ल ठिक छ, मलाई दिनुहुन्छ हजुरले मृत्युदण्ड, ल ठिक छ, म स्वीकार गर्छु। हजुरले के गर्दै हुनुहुन्थ्यो? अनि उहाँले भन्नुहुन्छ, म नमाज पढ्दै थिएँ। अनि यदि जुन तीव्र तरिकाले तीव्रतापूर्वक म आफ्नो प्रेमीको चिन्तनमा लीन थिएँ, हजुर नि त्यसरी नै त्यही तीव्रतापूर्वक आफ्नो नमाजमा लीन भएको भए हजुरले पनि थाहा पाउनुहुन्थेन कसले लात्ती लायो कसले गाली गर्यो भने। त्यो तीव्रता हुनुपर्छ। हामी कार्य त गरिरहेका हुन्छौँ तर त्यो तीव्रता हुँदैन। त्यही भएर भागवतमा भनियो तीव्रेण भक्ति योगेन यजन्ते पुरुषम परम, कि तीव्र रूपमा हामीले भक्ति गर्नुपर्छ। श्री चैतन्य चरितामृतमा पनि एउटा प्रसङ्ग छ, जब श्री चैतन्य महाप्रभु जगन्नाथजीको दर्शन गर्न जानुहुन्छ गरुड स्तम्भमा, अनि गरुड स्तम्भबाट उहाँले दर्शन गर्नुहुन्छ जगन्नाथजीको।
अनि अचानक के हुन्छ, धेरै त्यहाँ त धेरै भिड भइरहेको छ। एकजना ओडिसाकै एकजना आमा के गर्नुहुन्छ, उहाँ प्रयास गर्नुहुन्छ भगवान्लाई दर्शन गर्ने, अनि त उहाँले हेर्नै सक्नु हुँदैन कि, किन हाइट थोरै थियो होला होइन, अनि मान्छेको भिडभाड पनि धेरै थियो, अनि उहाँले दर्शन पाउन सक्नु हुँदैन। अनि दर्शन पाउन नसकेपछि उहाँ के गर्नुहुन्छ, उहाँले यादै गर्नु हुँदैन कि उहाँ श्री चैतन्य महाप्रभुको काँधमा टेकेर, उहाँको काँधमा चढेर दर्शन गरिराख्नुहुन्छ जगन्नाथजीको। होसै हुँदैन उहाँलाई, यस्तो तीव्रता कि भगवान्लाई दर्शन गर्नको लागि कि उहाँ बिर्से, उहाँले ख्यालै गर्नु हुँदैन कि त्यहाँ श्री चैतन्य महाप्रभु हुनुहुन्छ जो जगन्नाथभन्दा अभिन्न हुनुहुन्छ। अनि त्यसपछि उहाँको सेवकले देख्नुहुन्छ नि, एकछिनमै रिसाउनुहुन्छ, छिटो छिटो झर झर झर, को तिमीले देखेनौ यहाँ सन्यासीको शरीरमा टेक्नु हुँदैन भनेर। अनि उहाँ केही सुन्नुभएको छैन। अनि जगन्नाथजीको दर्शन तृप्त भएर गरिसकेपछि जब झर्नुहुन्छ अनि बल्ल होस आउँछ, ओहो मैले त सन्यासी अथवा श्री चैतन्य महाप्रभुको शरीरमाथि टेकेको छु भनेर अनि माफी माग्नुहुन्छ। अनि त्यहाँ श्री चैतन्य महाप्रभुले भन्नुहुन्छ कि जगन्नाथजीले मलाई यो तीव्रता दिनुभएको छैन, यो तीव्रता, यो लौल्यम मसँग छैन। भगवानको दर्शन गर्ने, भगवानको धाम जाने, भगवानको भक्ति गर्ने त्यो लौल्यम मसँग छैन। त्यही भएर हामी भौतिक संसारमा आएपछि दुःखै दुःखले भरिएको छ, दुखालय छ, तर जब हामी भगवानको चिन्तनमा लीन हुन्छौँ, बाह्य अवस्थाले हामीलाई केही बाधा पुर्याउँदैन हाम्रो भक्तिमा। हाम्रो जुन उद्देश्य छ मनुष्य जीवनको भगवत धाम जाने, त्यसलाई कसैले केही बाधा पुर्याउँदैन। रूप गोस्वामी पादले भन्नुहुन्छ कि इह यस्य हरेर्दास्य कर्मणा मनसा गिरा निखिलास्व अपि अवस्थासु जीवन मुक्त स उच्यते। के हो संसारमा बसेर पनि इह यस्य हरेर्दास्य, जुन हरिका दासहरू छन्, भगवान श्री हरिका दासहरू जो छन्, इह यस्य हरेर्दास्य कर्मणा मनसा गिरा, कर्म मन र वचनले, निखिलासु अपि अवस्थासु, सबै अवस्थामा आफ्नो कर्म मन र वचनले भगवानको सेवामा लागेका हुन्छन्। त्यही भएर जीवन मुक्त स उच्यते, कि त्यो व्यक्तिहरू, ती जीवात्माहरू के हुनुहुन्छ, ती भक्तहरू को हुनुहुन्छ, जीवन मुक्त हुनुहुन्छ। उहाँलाई यो भौतिक प्रकृतिको प्रभाव बाह्य रूपमा पर्ला, तर आन्तरिक रूपमा केही उहाँलाई बाधा पुर्याउन सक्दैन। त हामीले पनि त्यही तीव्रता, भक्तिमा त्यही तीव्रता प्राप्त गर्ने प्रयास गर्नुपर्छ। त्यो लौल्यम, लौल्यम एक मूल्यम, भगवानलाई आफ्नो वशमा पार्नको लागि अथवा भगवानको धाम जानको लागि, भगवानसँग बस्नको लागि, भगवानको सङ्गत पाउनको लागि हामीले त्यो एउटा मात्र मूल्य छ। भगवान प्राप्तिको लागि एउटा मात्र मूल्य छ, त्यो के हो? लौल्यम, लोभीपन। अरू यो संसारिक विषयवस्तुमा लोभ गर्नु राम्रो होइन, आसक्ति भइन्छ होइन, हामी यहाँ फस्छौँ। तर भगवान प्राप्तिको लागि, भगवानको प्रसन्नताको लागि, भगवानका भक्तको प्रसन्नता कसरी हुन सक्छ, भगवानको भक्तको सङ्गत कसरी प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ त्यसको लागि त्यो लालसा हुनुपर्छ हामीसँग, त्यो लौल्यम हुनुपर्छ। र त्यो एउटा मात्र मूल्य हो जसले भगवान बिक्नुहुन्छ। ध्रुव महाराज हेर्नुहोस्, उहाँ चाहिएको थियो उहाँलाई के? भौतिक वस्तु चाहिएको थियो, आफ्नो हजुरबुवाभन्दा पनि ठुलो राज्य चाहिएको थियो। तर नारदजीको कृपाले, आफ्नो आमाको माता सुनीतिको कृपाले के गर्नुहुन्छ, उहाँले भगवानको भक्ति गर्नुहुन्छ। र भगवानको भक्ति गरेपछि यस्तो तीव्र रूपले गर्नुहुन्छ कि भगवान 6 महिनाभित्र प्रकट हुनु बाध्य हुनुहुन्छ। हामी कति वर्षदेखि माला घसिरहेछ होला, हामी भन्दा नि म होइन गरिरहेछ नि, हामी आफ्नो सेवाहरू त गरिरहेछ, तर त्यो तीव्रता छैन, त्यो सर्भिस एटिच्युड छैन। काम चलाऊ, सबैले गरिरहेछन् त्यही भएर म पनि गरिदिन्छु। सो त्यो काम, त्यो तीव्रता छैन हामीसँग। त यो मनुष्य जीवनमा हामीले त्यो तीव्रता उत्पन्न गर्ने, त्यो तीव्रता प्राप्त गर्ने प्रयास गर्नुपर्छ। यो कहाँबाट आउँछ? जस्तै हाम्रो आचार्यहरूले देखाउनु भएको छ, त्यक्त्वा तु नमशेष मण्डलपति श्रेणीं सदा तु छव दीना भूत्वा दीन गणेश कौ करुणया कि कौपीन कण्ठाश्रितौ, कि उहाँ भन्नुहुन्छ त्याक्त्वा तूर्णमशेष मण्डलपति, उहाँ प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँसँग धन सम्पत्तिको केही कमी थिएन। श्री रूप गोस्वामी हाम्रो जुन षट गोस्वामी हुनुहुन्छ, त उहाँसँग धन सम्पत्तिको केही कमी थिएन, तर यी जीवात्मा भूत्वा दीन गणेशको दीनगणहरूलाई देखेर उहाँले सबै त्याक्त्वा तूर्णमशेष मण्डल, तूर्णको रूपमा एकदम जसरी एउटा व्यक्तिले आफ्नो मल त्याग गरेपछि पछाडि फर्केर हेर्दैन मैले मेरो केही छुट्यो कि भनेर, त्यसरी नै यो भौतिक सम्बन्ध, यो भौतिक सम्पत्तिलाई त्यसरी उहाँले त्याग गरिदिनु भयो। अनि कौपिन कण्ठाश्रित, र एउटा बाबाजीको एउटा सानो च्यादर, एउटा सानो भनौँ गम्छा र कौपिन लाएर मात्रै यी दिनहरूको दिनजनहरूको कसरी उद्धार हुन्छ भनेर उहाँ पुरै जीवन समर्पण गर्नुभयो। गोपी भाव रसामृताब्धि लहरी कल्लोलमग्नौ मो। भौतिक दृष्टिकोणले त उहाँसँग केही थिएन, पहिला थियो सबै त्याग गरिदिनु भयो, तर पनि उहाँ गोपी भाव रसामृतम अवधि लहरी, कि उहाँ श्रीमती राधारानी गोपी भाव जुन गोपीहरूको छ, गोपीहरूको जुन भगवानप्रतिको प्रेम छ, जुन रस सागरमा उहाँ डुब्नु भएको छ, त्यही रस सागरमा उहाँ डुब्नु भएको थियो। र उहाँलाई बाह्य अवस्थाले चिसो छ, गर्मी छ, दिन छ, रातले केहीले खानु पिउनुले केहीले उहाँलाई बाधा पुर्याउन सकेन। र उहाँ जतिखेर नै भगवानको लीलामा मग्न हुनुहुन्थ्यो र उहाँ भगवानलाई देखिरहनु भएको थियो। त हामी पनि त्यही लौल्यम, आजको यहाँ प्रभुपादजीले जुन तात्पर्य भन्नुभएको छ कि इगरनेस, त्यो लौल्यम, त्यो तीव्रता हामीले यही जीवनमा प्राप्त गर्ने, उत्पन्न गर्ने प्रयास गर्नुपर्छ। र त्यसको लागि एउटा मात्र माध्यम हो साधुसंग, साधुसंग सर्वशास्त्र कहे, लव मात्र साधुसंग सर्वसिद्धि है। कि यो तीव्रता कहाँबाट आउँछ? जब हामी साधुसंग गर्छौँ। श्री चैतन्य महाप्रभुले भागवत, श्री चैतन्य चरितामृतमा भन्नुहुन्छ, भागवत पढ गिया भागवत स्थाने, कि भागवत पढ्नुपर्छ, शास्त्र पढ्नुपर्छ, तर कसको सानिध्यमा? भागवत। जो व्यक्तिले शास्त्रलाई आफ्नो जीवनमा उतार्नु भएको छ त्यो उसको समक्षमा गएर, उसको सानिध्यमा गएर, उहाँको सानिध्यमा गएर हामी भागवत पढ्नुपर्छ। र त्यसपछि त्यतिखेर मात्र हामीले के गर्न सक्छौँ, आफ्नो जीवनमा त्यो लौल्यम उत्पन्न गर्न सक्छौँ र हामीले आफ्नो जीवनलाई सफल बनाउन सक्छौँ। र हामी जसरी यहाँ चतुष्कुमार यो कुनै पनि श्रृङ्गार, कुनै पनि यो वैभवले उहाँलाई बाधा पुर्याएन अथवा उहाँ आकर्षित हुनु भएन, हैन, उहाँ आफ्नो गन्तव्यमा पुग्नुभयो। त्यसरी नै हामी पनि यो भौतिक संसारमा बसेर पनि आफ्नो कर्म, वचन र मनलाई भगवानको चरणमा स्थित गर्नुपर्छ, गुरुजनको सान्निध्यमा बसेर। र त्यसपछि हामी पनि यसरी नै आफ्नो यो हस्ते हस्ते कटजाए रस्ते भने जस्तै हामी यो भौतिक संसारमा, यो दुःखको संसारमा भएर पनि दुःख खेप्दै खेप्दै, सहँदै सहँदै हामी भगवानको भक्ति गर्दै गर्दै हामी भगवत धाम निश्चित नै पुग्छौँ। हरे कृष्ण। यति भन्दै आजको श्रीमद् भागवतमलाई यही विश्राम दिन्छौँ। कसैको केही प्रश्न, जिज्ञासा, टीका टिप्पणी छ भने भन्न सक्नुहुनेछ। हरे कृष्ण।
हामीले भक्ति गरिरहेको हुन्छ, हाम्रो मन एकातिर हुन्छ, वचन एकातिर हुन्छ। मन वचन कर्मलाई कसरी सही गर्ने भगवान्मा?
अस्ति पनि हामीले भनेको थियौँ, हाम्रो मन एकदम चञ्चल छ। यति चञ्चल छ कि त्यहाँ नीतिशास्त्रमा भनिएको छ कि मर्कटस्य सुरापानं मध्ये वृश्चिकदंशनं तन्मध्ये भूत संसारो यदा तदा भविष्यति। कि हाम्रो मन कस्तो छ? मर्कटस्य, मर्कट भनेको बाँदर, बाँदर त्यतिकै चकचक हुन्छ हैन, यतिकै छोडिदिनुहोस् कति चकचक गर्छ। त्यति मात्र होइन, मर्कटस्य सुरापानम, त्यो बाँदरले रक्सी खाएको छ, अब बाँदरलाई रक्सी खुवाइदियो, अब कति चकचक होला। त्यति मात्र होइन, उसलाई मध्ये वृश्चिक दंशनम, स्कर्पियो, बिच्छुले टोक्यो, अब कति चकचक होला। त्यो रक्सी खाएको बाँदरलाई बिच्छुले टोक्यो, कति चकचक होला। त्यति मात्र होइन, तन्मध्ये भूत सञ्चार, उसलाई भूत लाग्यो, भूत लगाइदियो उसलाई, के हालत होला। हाम्रो मनको अवस्था पनि त्यस्तै छ। हाम्रो मनले हामीलाई कुनै बेला मनको काम हो सङ्कल्प विकल्प, यो गर यो नगर, यो गर यो नगर भनेर भन्छ र हामीलाई धेरै जस्तो अवस्थामा थाहा नै हुँदैन के सही हो के गलत हो। त जहिले पनि गुरुको निर्देशनमा बस्नुपर्छ। गुरुले यो गर भनेपछि यही गर्ने हो। हामीलाई लाग्न सक्छ अथवा शास्त्रमा पनि अरू ठाउँमा अर्कै कुरा पनि भन्यो होला, विभिन्न विभिन्न परिस्थितिमा विभिन्न लेभलका भक्तहरूको लागि विभिन्न किसिमको उपदेश हुन्छ, तर हामीले आफूलाई फेरि त्यही लेभलमा ठान्छौँ अनि त्यही उपदेश पालन गर्न थाल्छौँ, त्यो चाहिँ गलत हो। जब हामी गुरुको निर्देशन, गुरुले जे भन्नुहुन्छ यो गर भनेपछि त्यही गर्ने, यताउता मनले जे जे भने पनि त्यसमा जब हामी एकाग्र हुन्छौँ, त्यही भएर भगवान्ले हामीलाई गुरु, भगवान् धेरै कृपालु हुनुहुन्छ, भगवान्भित्र चैत्य गुरुको रूपमा परमात्माको रूपमा हुनुहुन्छ हामीलाई निर्देशन दिनको लागि। तर हामी बद्ध जीव छौँ, हामी पापपूर्ण क्रियाकलापले यति दूषित भइसकेका छौँ कि भगवान्ले हामीलाई केही उपदेश दिनु हुँदैन र भगवान् गुरुको रूपमा बाह्य रूपमा प्रकट हुनुहुन्छ र उहाँले हामीलाई उपदेश दिनुहुन्छ। र जब हामी उहाँको निर्देशन अनुसार हिँड्छौँ अनि हाम्रो मन, वचन, कर्म तिनटै एउटा डिरेक्सनमा हिँड्छ। त्यही भएर हाम्रो महाराजहरू को त्रिदण्डी सन्यासी भनिन्छ। किन? त्रिदण्डी भनेको त्यही तिनवटा कुरा, मन, वचन, कर्म, यी तिनटैलाई गुरुको शरणमा, भगवानको शरणमा लगाउनुपर्छ। र जब हामी यसरी गरिन्छ, हामी पनि आफ्नो मन, वचन, कर्मलाई भगवानको शरणमा, चरणमा लगाउन सकिन्छ। हरे कृष्ण।